नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत पढ्न, हेर्न र सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी गीत सङ्गीत कला क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। गीत सङ्गीतको अहिलेको अवस्था, प्रविधिको बढ्दो प्रयोग, यसले ल्याएको सहजता अनि विकृति विसङ्गति, चलचित्र क्षेत्र लगायत समग्र कला क्षेत्रमा हुने अवार्ड कार्यक्रम, विदेशका कार्यक्रम र त्यस क्रममा हुने कतिपय विवादका कुरा, कतिपय असन्तुष्टिका कुरा आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गीतकार तथा सञ्चारकर्मी सुमन बैरागी। उहाँ सङ्गीत कला पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ, नेपाल साङ्गीतिक सङ्घका महासचिव, त्यसैगरी म्युजिक खबर म्युजिक अवार्डका अध्यक्ष हुनुहुन्छ अनि उहाँसँग सङ्गीत रोयल्टी सङ्कलन समाजमा दुई कार्यकाल बोर्ड सदस्यका रूपमा काम गरेको अनुभव पनि छ। नमस्कार,
नमस्कार सरोजजी, धन्यवाद।
स्वागत छ यहाँलाई।
यो एबी न्युज टेलिभिजनको व्यक्ति विशेष कार्यक्रममा यो बिहानको समयमा बोलाइदिनु भयो र केही कुरा राख्ने यो चाहिँ अवसर दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यति धेरै सङ्गीत क्षेत्रमा यति धेरै ठाउँमा तपाईँ सक्रिय हुनुहुन्छ,
हजुर,
किन यति धेरै एक ठाउँमा लागेर अगाडि बढ्दाखेरि हुँदैन?
होइन,
यता अब सङ्गीत कला पत्रकार सङ्घको अध्यक्ष नै हुनुहुन्छ, नेपाल साङ्गीतिक सङ्घ जसलाई मीरा राणाले उहाँहरूले स्थापना गर्नुभएको थियो होइन, अहिले त्यो संस्थाको तपाईँ महासचिव हुनुहुन्छ।
कुमार बस्नेतको संस्थापक हो। हजुर
अब म्युजिक खबर म्युजिक अवार्ड आफै सञ्चालन गरिरहनु भएको छ अध्यक्षको रूपमा, उता सङ्गीत रोयल्टी सङ्कलन समाजमा पनि हुनुहुन्छ, आफै गीत पनि लेख्नुहुन्छ होइन, म्युजिक खबर
हजुर हजुर, पत्रिका।
पत्रिका पनि चलाइरहनु भएको छ।
हजुर,
किन यति धेरै ठाउँमा
होइन, म्युजिक खबर पत्रिका अब एउटा व्यावसायिक र पेसागत धर्म भयो र गीत सङ्गीत क्षेत्र भनेको मेरो फेरि विधागत रूपमा चाहिँ एउटा कर्म हो, त्यो सामाजिक कार्य हुन् सङ्घ संस्था भनेका। र सबै सङ्घ संस्थामा एकैचोटि नेतृत्व होइन, सबै सङ्घ संस्थामा एकैचोटि पनि त छैन, त्यो त प्रत्येक श्रेणीगत रूपमा चाहिँ यसलाई अब आफूले चाहिँ जानेका कुराहरू सङ्गीत क्षेत्रलाई दिने एउटा अवसर प्लेटफर्मको रूपमा मात्रै लिएको।
ती संस्थाहरूले तपाईँलाई प्रयोग गरेका कि तपाईँले संस्थाहरू प्रयोग गर्नुभएको?
दुवै हुनसक्छ यसमा त, किनभने संस्था त म संस्थामा गएको संस्थाले त प्रयोग गर्दैन होइन, तर संस्थामा रहँदा चाहिँ मैले जानेको कुरा सेयर गर्ने हो, प्रयोग भन्दा पनि मसँग भएका कुराहरू सेयरिङ हुने हो। र यही गीत सङ्गीत चलचित्र क्षेत्र र पत्रकारिता क्षेत्रमा मैले जानेका अनुभवहरू त्यहाँ प्रयोग गर्ने हो र प्रयोग गरेर केही राम्रो आउटपुट दिन सकिन्छ भने दिने हो।
के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले त म्युजिक खबरमा केन्द्रित छौँ। अब म्युजिक खबरको आफ्नै गतिविधिहरू musickhabar.com र म्युजिक खबर पाक्षिक पत्रिकामै केन्द्रित रहेर कामहरू गरिरहेका छौँ। र गीत सङ्गीत क्षेत्रको हजुरले भने जस्तै कामहरू भने चाहिँ त्यो निरन्तर आवश्यकता परेको खण्डमा उपलब्ध हुने हिसाबले काम गरिरहेछौँ त्यो।
अब तपाईँ म्युजिक रोयल्टी सङ्कलन समाजमा दुई कार्यकाल बोर्ड सदस्य पनि हुनुभयो, साधारण सदस्य त अहिले पनि हुनुहुन्छ होइन, म स्वयं पनि छु।
हजुर, अहिले छु। हजुर, हुन्छ।
तर अहिले सङ्गीत रोयल्टी सङ्कलन समाज चाहिँ हराएको जस्तो देखिरहेछ, त्यति धेरै गतिविधि बाहिर आएका छैनन्। हिजो एउटा जुन द्रुत गतिमा थियो नि त्यो अहिले देखिँदैन नि, चर्चामा देखिँदैन, त्यसका गतिविधि देखिँदैनन्।
होइन, सुरुवाती चरणमा सबैलाई त्यसको उत्साह हुन्छ, उमङ्ग हुन्छ र जोससँग सबै एकजुट भएर हिँडेको हुन्छ। बिचका क्रममा जाने क्रममा चाहिँ काम गर्दै जाँदा केही नराम्रो पछि केही राम्रो पछि दुवै त्यहाँ मिश्रित हुन्छ। अब त्यो सोचमा कुनै चिज नराम्रो पनि भयो भन्ने सोच आइरहेको हुन्छ कतिलाई भने, कतिलाई राम्रो गरिरहेछ भन्ने नै होला। अब यतिखेर भने सुरेश अधिकारी दाई त्यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँको एउटा चाहिँ टिम त्यहाँ लागिरहेछ होला। कतिपय कुराहरू समग्र स्रष्टाहरूलाई मन नपरेको हुनसक्छ। समग्र स्रष्टाहरूले त्यो काम गर्दै जाँदाखेरि अब त्यहाँ अहिले आइरहेका विषयहरू पनि अब जस्तो ठेक्काको विषय भन्ने आएको छ अहिले। अब स्रष्टाको एउटा रोयल्टी सङ्कलन गर्ने क्रममा विभिन्न व्यवधानहरू त आउँछ, बाधा आइपर्छ। त्यो बाधा आइपर्दै गर्दा पनि काम गर्दै जाँदाखेरि कहिले कहिले चरणबद्ध रूपमा चाहिँ कसैलाई अब यो ठेक्का, अहिलेको ठेक्काको प्रकरण चलेको हिसाबले मैले भनिहालेँ, ठेक्का दिनु अब हामीले हेर्दा गलत हो भन्ने लाग्छ हामीलाई। अब उहाँहरूको अहिले बोर्ड मेम्बरले हेर्दाखेरि रोयल्टी सङ्कलन समाजको जुन टिम छ त्यो बोर्ड मेम्बरले हेर्दाखेरि त्यो सही हो भनेर दिनुभएको हो। साधारण सभाबाट पास भयो भन्नुभएको छ, होला कहिले कतिखेर भयो। 1700 सदस्य छन् होइन, अहिले 1700 प्लस नै छन्।
तपाईँले थाहा पाउनु भएन त्यो साधारण सभा?
मैले पछि थाहा
ए
पाएँ भनेपछि होला पूर्ण सदस्यले त्यो पारित गरे नि हुनसक्छ। त्यहाँ पूर्ण सदस्य भन्ने एउटा 50-60 जनाको एउटा टिम पनि छुट्टै छ, उहाँहरूको घर घरमा गएर साइन गर्ने प्रचलन पहिल्यैदेखि छ भनेपछि कुनै माइनर त्यसरी पनि भयो कि वा चाहिँ साधारण सभामै चाहिँ अब त्यो प्रस्तुत भएको मैले चाहिँ जानकार पाएको छैन त्यो हिसाबमा।
यो पूर्ण सदस्य भनेको चाहिँ सङ्गीत रोयल्टी सङ्कलन समाजका संस्थापकहरू होइन, यो खोल्दाका सदस्यहरू।
हजुर, संस्थापकहरू हो संस्थापकहरू र
त्यसो भए अब राजनीतिक दलहरूमा चाहिँ आवाज उठाउने,
हजुर
अब यी पुराना दलहरूबाट खोसेर पुस्तान्तरण किन गर्नुपर्ने त? त्यसो भए एकदमै पुराना नेताहरूलाई अथवा पुराना स्रष्टाहरू जो चाहिँ संस्थापक मात्रै हुनुहुन्छ नि, उहाँहरूलाई पूर्ण सदस्य भन्ने, अरूलाई अर्को खाली सदस्य भन्ने, अनि यसले विभेद ल्याएन।
त्यो होइन हो। अब यहाँ परिवर्तन त जहाँ पनि हजुर
स्रष्टा त स्रष्टा हो नि होइन आखिर।
हो, यो मापदण्ड बनाउने हाम्रा अग्रजहरूसँग यो क्वेसन हो होइन,
अब 25 वर्षपछि हुने स्रष्टा त अहिले जन्मेको पनि छैन होला नि, अनि ऊ चाहिँ ढिलो जन्मेकै कारण ऊ चाहिँ अर्को प्रकारको सदस्य हुनुपर्ने।
त्यही पूर्ण सदस्य हुन पाएन, ऊ साधारण सदस्य मात्रै भयो र पूर्ण सदस्य हुन पाएन। अब त्यो रोयल्टीको भित्रको चाहिँ निर्देशिका मापदण्डहरू हेर्ने हो भने त्यहाँ फरक फरक छन् सदस्यका वर्गीकरणमा पनि, र कार्य समितिमा रहने भनेको नि बढी चाहिँ आम्दानी गर्ने जसले रोयल्टी बुझ्छ त्यो चाहिँ त्यहाँ समितिभित्र हुनुपर्छ भन्ने चाहिँ आवाज पनि हिजो उठेको हो। र फेरि आवाज उठाउँछन् तर त्यो धेरै कमाउनेहरू कमाउनै लाग्छन्, त्यहाँ चाहिँ गएर प्रतिनिधित्व गर्दैनन्, यो कुरो पनि फेरि त्यहाँ देखिन्छ।
होइन, कमाई त जसको गीत चलेको छ उसले बढी कमाउने भयो, जसको चलेको छैन उसले कम कमाउने भयो या नकमाउने भयो, त्यो फरक कुरा हो।
हो होइन, यो पुस्तान्तरण त गर्न जरुरी छ होइन।
विभेद भनेको त आर्थिकमा मात्रै हुने भयो, अरूमा स्रष्टा त स्रष्टा हो नि होइन।
अब आर्थिक होइन, आर्थिकमा भन्दा नि मेम्बरसिपको कुरामा चाहिँ पूर्ण सदस्य र साधारण सदस्य भयो, आर्थिकको कुरोमा त समानान्तरै हुनुपर्छ। त्यो आवाज त हिजो नि उठेको, आज नि उठेको। अब कति साथीहरूले घोटाला भयो भन्छन् होइन, घोटाला भयो भन्नलाई त्यहाँभित्र गएर अध्ययन गर्नु पर्यो, सिधै घोटाला भयो भन्न त मिल्दैन। किन भन्दा कलेक्सन भएर बसेको रोयल्टी बिना ब्याज बसेको हुन्छ, त्यहीबाट चाहिँ एक एउटा मापदण्ड बनाएर अफिस पनि चलेको हुन्छ, 25% अफिसले लिन्छ अफिस चलाउन। अब यहाँ स्रष्टाको रोयल्टीको 100%को कुरा गर्दा गीतकार सङ्गीतकारको संस्था हो रोयल्टी सङ्कलन समाज। रोयल्टी सङ्कलन समाजले उठाएको पैसामा अहिलेको हिसाबले हेर्ने हो भने 25% अफिस खर्चको रूपमा त्यहाँ कटौती गर्न पाउने अधिकार छ। अब त्यसपछि अहिले
भनेको एउटा स्रष्टाले 1 लाख पायो भने 25,000 संस्थाले राख्न पायो।
हो पायो, किनभने त्यो 25% चाहिँ अफिसियल खर्चको लागि लिन पायो, त्यो मापदण्ड छ।
ए
अब अहिलेको मापदण्डले 60-40 छ ठेकदारसँग, 60-40 हो भने त अब पाउने कति भयो भन्दा 60 पाउने भयो, 60मा 25% फेरि यता कटौती हुने भयो भनेको अब 35 मात्रै त पायो नि स्रष्टाले त, भनेको अहिलेको मापदण्ड ठेकदारी प्रथाले चाहिँ त्यो देखाउँछ।
ए
तर अब दाईहरू लाग्नु भएको छ यो एउटा पोजिटिभ धारमा र उठाउने चाहिँ प्रक्रिया मिलाउनका लागि पनि अनेकौँ प्रावधान बनाएर मापदण्ड बनाएर त्यसलाई चाहिँ बानी पार्नको लागि पनि लाग्नु भयो होला सायद भनेर अब अहिले बुझौँ। तर बानी पार्नकै लागि हो भने त हामी त अहिले 65, 64, 65को आन्दोलनदेखि, रोयल्टीको आन्दोलनदेखि आजको 82 सालसम्म आइपुग्दाखेरि केही उपलब्धि छन् त्यहाँ होइन। विदेशसँगको सहमतिका हिसाबमा सिस्याकोहरूमा यिनीहरूको उहाँहरूको कार्यक्रमहरू हेर्दा अब केही उपलब्धिमूलक काम चाहिँ भएको छ। अब सुरेश दाईको नेतृत्वमा रोयल्टी सङ्कलन समाज अहिले पनि छ, उहाँ तेस्रो कार्यकाल अध्यक्ष भइसक्नुभयो भनेको उहाँसँग अब केही गतिविधि होला, तर पनि समग्र रूपमा सबै स्रष्टाको लागि चित्तबुद्ध कुरो भयो कि भएन भन्ने कुरामा चाहिँ प्रमुख हो।
यो अब तपाईँ कुनै बेला त्यहाँ बोर्ड सदस्य हुनुहुन्थ्यो, यो प्रसङ्ग मैले उक्काइहालेँ।
थिएँ म। हो, हजुर
अब यहाँ आफै स्रष्टा पनि हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, कुराकानी गर्नुपर्ने धेरै छ।
हजुर,
यति बेला चाहिँ एउटा कुनै रचना, तपाईँको रचना सुनाउन।
रचना सुनाउनु पर्यो।
गीत छ या गजल छ या कविता,
सबै छन्।
एउटा कुनै सुनौ।
यो
लुकेछ मोबाइलभित्र?
होइन, लुक्या छैन, अब भयो।
सुनौ।
म एउटा गजल प्रस्तुत गर्छु। तिमीलाई त लाग्ला आमा म सहरमा छु, तिमीलाई त लाग्ला आमा म सहरमा छु, तर भन्नै सक्दिनँ म कस्तो कहरमा छु। तिमीलाई त लाग्ला आमा म सहरमा छु, तर भन्नै सक्दिनँ म कस्तो कहरमा छु। सुनसान बस्ती छ डर त्रास छ, सुनसान बस्ती छ डर त्रास छ, अझै पनि घरको धुरी फेर्ने रहरमा छु। तिमीलाई त लाग्ला आमा म सहरमा छु, मरिन्छ कि बाँचिन्छ, मरिन्छ कि बाँचिन्छ यहाँ कोलाहल छ, मरिन्छ कि बाँचिन्छ यहाँ कोलाहल छ, लाग्छ आमा हाँसो खोसिएको नगरमा छु। मरिन्छ कि बाँचिन्छ यहाँ कोलाहल छ, लाग्छ आमा हाँसो खोसिएको नगरमा छु। तिमीलाई त लाग्ला आमा म सहरमा छु, तर भन्नै सक्दिनँ म कस्तो कहरमा छु। रोगले भन्दा नि समाजले मार्छ यहाँ, रोगले भन्दा पनि समाजले मार्छ यहाँ, खै कस्तो परिवर्तनको लहरमा छु। तिमीलाई त लाग्ला आमा म सहरमा छु, तर भन्नै सक्दिनँ कस्तो कहरमा छु। अभाव छ खडेरी छ यहाँ मानवताको, अभाव छ खडेरी छ यहाँ मानवताको, अस्तित्व र इमानको खण्डहरमा छु। अभाव छ खडेरी छ यहाँ मानवताको, अस्तित्व र इमानको खण्डहरमा छु। तिमीलाई त लाग्ला आमा म सहरमा छु, तर भन्नै सक्दिनँ कस्तो कहरमा छु, तर भन्नै सक्दिनँ म कस्तो कहरमा छु।
यति मिठो, यति राम्रो रचना गर्ने, सङ्गीत गर्ने, गीत गाउने स्रष्टा कलाकारहरू, यी सिर्जनाहरू आफैमा कति सुन्दर हुन्छन्। अनि यी सिर्जनाहरू गर्ने स्रष्टा पनि आफैमा सुन्दर, आफैमा राम्रो भन्ने किसिमको छवि हुन्छ नि। तर कहिलेकाहीँ सामाजिक सञ्जालमा स्रष्टाहरू, कलाकारहरू यति छरपष्ट भएको देखिन्छ, त्यसले कस्तो नमिठो जस्तो वातावरण बनाइरहेको हुन्छ होइन।
हजुर,
विदेशमा हुने कार्यक्रमका विषयमा पनि त्यस्तै भइरहेको हुन्छ, स्वदेशकै सन्दर्भमा पनि कतिपयमा त्यस्तै भइरहेको हुन्छ।
हो,
तपाईँले त अस्ति एउटा स्ट्याटस पनि लेख्नु भएको थियो यो अमेरिकामा भएको एउटा कार्यक्रमको सन्दर्भमा।
हजुर हजुर,
अब स्वयं गायिका एलिना चौहानले त्यो प्रसङ्ग उठाएकी थिइन्।
हो।
यो यस्तो किन हुने गर्छ? यो यस्तो यो अन्याय हुन्छ नै कि सङ्गीत क्षेत्रभित्र पनि अहङ्कार, अव्यवस्थित, बेथिति आदि कारणले यस्तो भएको या कसैको व्यक्तिगत इगोको कारणले यस्तो भएको?
पहिलो कुरो अब यस्तो हो, यो दुवै पक्षका कुरा हुन्छन्। विदेशको कार्यक्रम भनेको आयोजक र कलाकार बीचको सहमतिका कुरा हुन्, होइन। एउटा सङ्गीत भनेको संस्कार हो, सङ्गीत भनेको सकारात्मक सोच, त्यसले चाहिँ दिने संस्कार भनेको सङ्गीतसँग त्यो एउटा स्कुलिङ हुन्छ। किनकि हजुर पनि सङ्गीतको विद्यार्थी, त्यो भोग्नु भएको छ भनेपछि आफ्नो संस्कारलाई, आफ्नो सकारात्मक सोचलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरो पहिलो ठाउँ हो जस्तो लाग्छ। त्यसपछि विदेशको कार्यक्रमको हकमा जुन अस्तिको लफडा भयो, अब त्यो एउटा उदाहरणको लागि मात्रै लिएको हो। यस्ता घटनाहरू धेरै भएका होलान्, तर त्यहीँ जाने मान्छे अरू चुप लाग्नु, उहाँहरू बोल्नु, उहाँहरूलाई मात्रै यो समस्या पर्नुमा उहाँहरू बिचको पनि त केही कुराहरू होला नि त, दोहोरो कुराहरू, एग्रिमेन्टका कुराहरूमा कहीँ कतै चाहिँ उहाँहरू चुक्नु भएको छ कि मैले अधिकार पाइनँ भन्दै गर्दा मैले अधिकार पाउने ठाउँ आफैले पो गुमाइरहेको छु कि, त्यो पनि आत्ममूल्याङ्कन गर्नु जरुरी छ।
त्योभन्दा अगाडि अर्को गायिकाले पनि उठाउनु भएको थियो नि यो कुरा, फेरि कला लम्सालले।
अर्को गायिका कला लम्सालले उठाउनु भएको थियो, म बिरामी परेँ, बिरामी भएर मलाई उपचार भएन र मलाई नेपाल फर्काइयो भन्ने कुरा भएको थियो। त्यो नेपाल फर्काउने कुरामा एलिनाजीले लेख्नु भएको थियो कलाको गल्ती हो भनेर लेख्नु भएको थियो, होइन।
ए
अब त्यहाँ कलाको गल्ती हो भनिरहँदा फेरि त्यही कुरा चाहिँ उहाँलाई दोहोरिनु, अब कसको गल्ती हो त, होइन? अब हामी दुविधामा त्यहाँनिर हो क्या।
हिजो चाहिँ एउटा गायिकालाई पर्दा साथ नदिएर गल्ती देखाउनु भयो, त्यही गायिकाले पछि कार्यक्रम सकिँदै गर्दाखेरि मलाई चाहिँ फेरि यस्तो भयो भन्दाखेरि आफूलाई नै भोलि पर्छ भन्ने हिसाबले एउटा गायिका एउटा गायकसँग परेको कुरालाई अलि गहिरो अध्ययन गरेर समर्थन पूर्ण गर्न नसके पनि मौन बस्न त सकिन्छ नि, हैन? मौन बसेर अध्ययन गरेर त्यसलाई चाहिँ जिस्ट त्यही बेला बाहिर ल्याइदिएको भए, कार्यक्रम नसकिँदै बाहिर ल्याइदिएको भए धेरैले विश्वास गर्थे भन्ने लाग्छ होला। उहाँ पीडित होला, होइन, एलिनाजी पनि पीडित होला, कलाजी पनि पीडित होला, तर के हो नि यथार्थ चाहिँ के हो उहाँहरूले अझै ल्याउन सक्नु भएन नि त। उहाँहरू बिचमा पनि त आर्थिक लेनदेन एकातिर होला, होइन, वैचारिक कुराहरू अर्कोतिर होला, त्यो कागजी प्रक्रियाहरू अर्कोतिर होला। ती कुरामा चाहिँ जिस्ट के हो त? आयोजकले भन्नुहुन्छ यहाँ चाहिँ सम्झौता बिना बाहिर गएर उहाँले गीत गाउनुभयो अनि यसरी चाहिँ पैसा लिनुभयो। उहाँले भन्नुहुन्छ मैले कार्यक्रमको 5वटा कार्यक्रम बाहिर गएर पैसै नलिए आएको छु, बाहिर बाहिर हिँडेँ भन्नुहुन्छ। भनेर एउटा त परिधि त हुन्छ नि, त्यो परिधिमा सम्झौतामा के के भयो भन्ने कुरा उहाँहरू दुईजनाको बिचको कुरा हो। तर यो हुनु सङ्गीत क्षेत्रको लागि दुर्भाग्य हो। र उहाँ अब पछिल्लो समय फेरि एलिनाजीलाई त्यो आरोप होइन, उहाँ अलिक फन्डा गरिरहेको देखिन्छ, त्यही भएर पनि धेरैले ट्रस्ट गरिहाल्दैन क्या, होइन। उहाँ डलरको लागि उहाँले चाहिँ जुन सामाजिक सञ्जालमा पोस्ट गरिहाल्नुहुन्छ अनि डिलिट गर भन्दाखेरि त्यो डिलिट गर्नु एडिट गर्नु यो कुरो होइन भन्यो भने हटाउन मिल्दैन, डलर जान्छ भन्नुभयो भनेर कलाजीले भन्नुहुन्थ्यो, होइन। त्यसलाई चाहिँ म आफ्नो खुसीले आएको हो, त्यो केही छैन, तर त्यसरी चाहिँ कलाको गल्ती हो भन्ने हिसाबले नलेख्नु
ए कलाकारहरू स्ट्याटस डलरका लागि लेख्छन्?
हो। अब स्ट्याटस डलरका लागि पनि लेखिँदो रहेछ।
आफ्नो आफ्नो भावना या आफ्नो बुझाइ
अब जति फन्डा गऱ्यो उति भ्युज आउँछ र डलर आउँछ।
होइन।
अब अहिलेको प्रविधि डिजिटल प्रविधिमा अब प्रयोग गर्ने तरिका फरक भए, त्यतातिर पनि हामी चाहिँ त्यसरी सस्तो लोकप्रियताका लागि दौडिहाल्न हुन्न। सकारात्मक सोच लिएर हिँड्दाखेरि कहीँ पनि पछाडि परिँदैन होला। आफ्नो अधिकारको कुरालाई पूर्ण रूपमा चाहिँ पालना गरे कहीँ पनि परिधिभन्दा बाहिर जान सकिँदैन होला नि त। त्यही भएर उहाँहरूको पनि आफ्नो केही न केही गल्ती कमजोरी नभई यत्रो विवाद त आएको छैन, कतै दुवै पक्षको कहीँ न कहीँ त गल्ती छ नि त भनेर हामीले बुझ्नुपर्छ, पक्कै छ भन्ने कुरामा हामीले बुझ्नुपर्छ र हामी बिचधारमा प्रस्तुत हुने हो।
खटपट त पक्कै भएको होला, तर त्योभन्दा पनि अहिले जुन स्तरमा फन्डाहरू प्रकरणहरू देखिन्छ नि कला क्षेत्रमा, विभिन्न सन्दर्भका विवादहरू देखिन्छ, एकले अर्कोलाई घोच्ने, एकले अर्कोलाई गाली गर्ने, एकले अर्कोलाई तल देखाउने, पछार्ने जुन प्रवृत्ति देखिन्छ, त्यो भएको खटपटभन्दा पनि सामाजिक सञ्जाल, त्यसबाट हुने कमाई अनि अब काम नभएपछि चर्चामा आइरहने अवस्था पनि रह्यो होला नि कतिपय, बढी चाहिँ त्यो हो।
हो कमाई हो। अब गुमनाम हुनुभन्दा बदनाम हुनु बरु चाहिँ चर्चित हो कि जस्तो लागेर पनि होला। र एउटा अर्को के हो भने सामाजिक सञ्जालको प्रयोगले त अहिले त हरेकलाई आम्दानी आउने वातावरण बनाइदिएको छ भनेपछि अलि बाङ्गो लेख्ने बित्तिकै त्यसको चाहिँ बजार अलि तात्छ अनि त्यहाँको आम्दानी बढ्छ, त्यो प्रवृत्ति पनि हो।
लाइक धेरै आउने भए, कमेन्ट धेरै आउने भए, भ्युज आउने भयो,
लाइक आउने भयो, कमेन्ट आउने भयो, भ्युज आउने भयो, सरी त्यो हिसाबले पनि अब भइराखेको छ।
त्योसम्म पनि हुन्छ है।
त्यो अहिलेको चाहिँ परिवेश चाहिँ त्यो हो। डिजिटल प्लेटफर्मलाई प्रयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ यसको मोनिटरिङ हुनु, सरकारबाटै पनि मोनिटरिङ हुनु चाहिँ जरुरी छ। कस्ता चिज
तपाईँ स्वयं सङ्गीत पत्रकार भएकोले यो विषयसँग नजिक हुनुहुन्छ भनेर पनि मैले यो सोधेको।
हजुर होइन, यो
तपाईँले पक्कै विश्वसनीय कुरा गर्नुभएको छ भन्ने विश्वास छ।
हो पनि पछिल्लो समयको डिजिटल प्लेटफर्मलाई त हरेकले हरेक तरिकाले प्रयोग गरेका छन् नि। त्यहाँमाथि अहिलेको आम्दानीको स्रोत धेरै चाहिँ हाम्रा अब मिडियाकै साथीहरू पनि भनौँ न, अब पछिल्लो समय आएको जुन डिजिटल मिडियाहरू धेरै छन्, डिजिटल मिडियाका साथीहरू पनि त्यही फेसबुकको कमाइबाट चाहिँ डलरको आम्दानीबाट चाहिँ यो चर्चा भइरहेछ र फन्डा कसरी हुन्छ एक्सक्लुसिभ दिने र अलि बाङ्गो तरिकाले कसरी दिन सकिन्छ भन्नेमा लाग्नु भएको छ नि।
त्यसो भए त अस्ति केपी ओली सरकारले यसलाई दर्ता गराएर व्यवस्थित गर्ने भनेर उसले भन्यो र विदेशी कम्पनीहरू, सामाजिक सञ्जालहरू यहाँ चाहिँ दर्ता गर्न नआएपछि उसले बन्द पनि गर्यो।
हजुर
अहिले पछिल्लो समयमा पनि सञ्चार मन्त्री जगदीश खरेलले नै यो सामाजिक सञ्जालले सरकारलाई निकै अप्ठ्यारो पारिसकेको अवस्था हो भनेर उहाँले समेत भन्नुभएको छ।
जगदीश खरेल हजुर
भनेपछि अहिले तपाईँले भने जस्तै अब कला क्षेत्रमा फन्डा छ भनेपछि अन्यत्र पनि छ त्यो कमाइको लागि भनेको एउटा भएको कुरालाई अर्को तोडमोड गरेर या विवाद सिर्जना गरेर त्यसलाई ध्वंस पारेर डलर झार्ने प्रवृत्ति हो भने त यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता त रहेछ नि त, होइन?
होइन, अब अहिले छ होइन, यसलाई त व्यवस्थित सुरुदेखि नै यसलाई व्यवस्थित गर्नु पर्थ्यो। अहिले पछिल्लो समयको चरण त मेटाले दिएको कमाइ नै हाम्रो सरकार ढाल्नेसम्मको अवस्था पुगिसकेको छ क्या।
ए, मेटाको कमाई
कमाइ हो नि त यो त, मेटाले दिएको कमाइ हो नि त फेसबुक त होइन। फेसबुक भनेर त मेटासँग छ भनेपछि हामीले जति चाहिँ त्यसलाई प्रयोग गऱ्यौँ उसले आम्दानी दिएको छ। भनेपछि हामीले नेगेटिभ गर्नु भनेको चर्चा आउनु हो। एकातिर समाजलाई अर्को नकारात्मक पाटोतिरै लगाएको छ र त्यसले पार्ने सकारात्मक पाटोलाई पनि राम्रोसँग मोनिटरिङ गऱ्यौँ भने त एउटा वर्ग त्यसमा चाहिँ आश्रित भएर पनि रोजगारी पाउनेछ, अर्को वर्ग सकारात्मक रूपमा संरचना चलाउन सक्नु पर्यो नि। सरकारै चाहिँ ढलाउन सक्ने अवस्था सामाजिक सञ्जालबाट भएको छ नि त अहिले। किनभने यो त एकछिन मैले यहाँ एउटा पोस्ट गरेको त विश्वभर फैलिन्छ नि, विश्वभर रहेका नेपाली माझमा त मैले नेगेटिभ लगेँ भने नेगेटिभ नै प्रचार हुन्छ नि त। होला हिजोको सरकारमा भ्रष्टाचार थियो होला, त्यो आवाज उठाउनु राम्रो थियो होला, तर यसलाई मोनिटरिङ गर्छु भन्नु कुरो चाहिँ सरकारको दायित्व हो क्या। त्यो हिजो प्रेस काउन्सिलले अब हिजोकै समयहरू प्रेस काउन्सिल भनेको यही आचार संहिताको लागि मोनिटरिङको लागि बनेका संस्था हुन् भने हिजोकै युट्युबरहरू जुन फन्डा भएर युट्युबमा आउँथे नि हिजो गतिविधि, त्यो आज किन फेसबुकमा आयो त?
एउटा गम्भीर कुरा गर्नुभयो त यहाँले।
भनेको आम्दानी जता छ मान्छे परिवर्तन त्यतै हुन्छ, स्वाभाविक रूपमा हो होइन।
अहिले फेसबुकको आम्दानी राम्रो छ होइन?
अहिले फेसबुकमा आम्दानी राम्रो भएर मान्छेहरू यता लागेका छन् होला। अब मान्छेले त्यसले चाहिँ आफूले कमाएन होला अनि यसरी भने पनि भन्ने समय पनि छ, त्यो होइन होइन, म प्लेटफर्मै छ, नसक्ने कुरो नि होइन होइन, त्यो होइन, केही प्रयोग गरिराखेका छौँ हामीले, तर नेगेटिभै प्रचार गर्नुपर्छ भन्ने होइन।
त्यो तपाईँसँग त प्लेटफर्मै छ नि, तपाईँले चाहँदाखेरि कमाउन नसक्ने ठाउँ त छैन त।
मेरो एउटा चाहिँ सङ्गीतकारले राम्रो सिर्जना गर्यो भनेर लेख्नलाई मैले चाहिँ गर्दा हुन्छ नि त। त्यसले गरेको सङ्गीत चाहिँ फलानुसँग ठ्याक्कै जुध्या छ भनेर बङ्गाएर हाल्यो, पछि विवाद लिएर आइदियो र अनि फेरि ए होइन रहेछ भनेर अनि त्यसलाई फेरि अर्को चरणमा चाहिँ साम्य पार्ने भने पनि त नेगेटिभ पाटो हो नि।
त्यसो चाहिँ फेरि सङ्गीत नबुझेकाहरूले गर्छन्, फेरि सुर लय ताल नबुझेकाले होइन।
हो हो, अब त्यो गरिदियो भने त एकछिनमा त संसार हल्लियो नि। त्यो संसारमा रहेका नेपालीहरूले हेरे नि, फलानु ठाउँमा त फलानु त चोरै रहेछ, नकारात्मकै रहेछ भन्ने चाहिँ उसलाई प्रभाव पर्यो। त्यो प्रभावले गर्दा यो इन्डस्ट्री नै नकारात्मक दिशातिर ढल्के जस्तो बुझिन्छ नि त।
अहिले यो न्याउली बनाइमा पनि फलानु कुन गीतसँग मिल्यो भनेर कुरा आइरहेको थियो, तर त्यो भाइरल हुन चाहिँ सकेन।
होइन, ठ्याक्कै मिल्न त सक्दैन नि त, तर हाम्रै संरचना हो नेपाली समाजमा भएको लोकगीत। लोक भनेको कसको? समाजको। समाजले गुनगुनाउँदै हिँडेको, समाजमा बोलिएको लोकलयहरू भने त कहीँ न कहीँ त जुत्छन्। यहाँ त फ्युजन गरिएको छ, कोठामा बसेर फ्युजन गरेको र बजारमा गाउँमा बजेको गीतमा त कहीँ न कहीँ त्यसको ट्युन त मिल्न जान्छ होइन, मेलोडी कहीँ मिल्न जान्छ। मिल्न जाँदा हुबहु त मिलेको हुन्न नि त। त्यही भएर हाम्रो रोयल्टी सङ्कलन समाजमा के अरे अर्को परिभाषा त्यसलाई बनाइयो, व्युत्पन्न होइन, अर्को चाहिँ तरिकाले ल्याइयो र अनि त्यसलाई सङ्गीत हो भन्ने नि गरिएको छ त्यहाँ होइन। त्यो हो, त्यो फरक हो, तर अलिअलि ट्युन मिल्छ, हुबहु मिल्यो भने चाहिँ चोर हो नि त फेरि। त्यसका लागि मापदण्ड के बनाउनु त? त्यो सङ्गीत क्षेत्रले बनाउने मापदण्ड हो नि। यति बारसम्म मिलेको होइन, प्रतिलिपि अधिकारको ठाउँ छ, कपिराइटले के भन्छ? अब हाम्रो कपिराइट कहिलेको चल्छ? 58 साल 59 सालतिरकै कपिराइट चलिरहेछ भनेको हिजो राजाको पालामा जे बनेको थियो कपिराइटको विधान अहिलेसम्म परिमार्जन गर्न त यो इन्डस्ट्रीले पनि सकेका छैन, सरकारले पनि सकेका छैन। भनेपछि यसका विज्ञहरूको हुन्, विज्ञहरूलाई लिएर त्यसको मापदण्डहरू परिवर्तन गर्न जरुरी छ।
एउटा सामाजिक सञ्जाल प्रयोगकर्ताले कुनै स्रष्टाको गीत राम्रो आयो भने उसलाई आफैलाई स्वयंलाई मन पर्यो भने पनि राम्रो गीत आएको छ भनेर उसले लेख्दैन,
हजुर,
तर उसले त्यसमै एउटा कहीँ कतै उसलाई कहीँ कतै लाग्यो भने त्यो डलरबाट प्रेरित भएर यो गीत चाहिँ चोरीको हो, कपी गरिएको हो, फलानु गीतसँग ठ्याक्कै मिल्छ भनेर उसले लेखिदिन्छ र भाइरल बनाउँछ, अनि ऊ डलर झार्छ।
हो हो छ, त्यो प्रवृत्ति छ, त्यसलाई मोनिटरिङ गर्न अब अहिले त हामीले पाएको सञ्चार मन्त्री पत्रकारिताबाटै जानुभएको छ, एउटा खरो पत्रकारका रूपमा देखिरहेको व्यक्ति जगदीश खरेल होइन, अहिले जानुभएको छ भने चाहिँ अब उहाँले बुझ्न जरुरी छ भन्ने लाग्छ।
यो प्रवृत्ति छ होइन हामी कहाँ।
डिजिटल मिडियालाई हामीले यो परिवर्तन हो होइन, छापा टेलिभिजनबाट आएपछिको डिजिटल मिडिया बिस्तारै यो समयअनुसारको परिवर्तन हो, तर परिवर्तनलाई आत्मसात गर्नु पर्यो। तर त्यसलाई आचार संहिता कसरी लगाउने र त्यसको मापदण्ड के बनाउने र मोनिटरिङ गर्ने, जसले नेगेटिभ प्रचार गर्छ त्यो त निरुत्साहित गर्नु पर्यो नि होइन।
अब नेगेटिभ प्रचार विश्वभरि फैलिसक्यो भनेपछि हामीले त्यसलाई मोनिटरिङ अब पनि गर्दैनौँ भने त हामी त झन् ठुलो भड्खालो भन्छ नि, होइन? त्यहाँ त छिर्छौँ क्या।
यहाँले त अघि गम्भीर प्रश्न सन्दर्भ उठाइसक्नुभयो, मेटाबाट हुने कमाई नै सरकार ढल्ने कारण बन्यो भनेर यहाँले प्रश्न भन्नुभयो।
हजुर बन्यो त। अस्तिको आन्दोलन भने फेसबुक बन्द गर्नुको कारण पनि दिनभरि त्यो अब आरोप नलागोस्, दिनभरि फेसबुक चलाएर बस्ने एउटा पुस्ता, फेसबुकबाट कमाइ गर्ने अर्को पुस्ता, र त्यही बिचमा पनि कतिले चाहिँ नेगेटिभ पार्ट देखाउँ भनेर चाहिँ बिचमा ढुङ्गा हान्ने पुस्ता त्यहाँ बिचमा छ जस्तो लाग्छ क्या मलाई। किनभने जब अलि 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 झगडा ल्याउन सक्यो भने त त्यहाँ पनि त कमाइ छ नि कोहीलाई त, नेगेटिभ पार्ट उचाल्न पर्यो नि, होइन?
मलाई जहाँसम्म
त्यो आन्दोलन के हो भने सबै लाग्यो नि त, सबै लागेपछि त हेर्नुहोस् न त आज हरेक मिडियामा, हरेक चाहिँ फेसबुकमा, डिजिटल प्लेटफर्ममा हेरौँ, हिजो मैले त केही पनि गरेको छैन भनेर उभिने मान्छे पनि आज केही गरे भनेर देखिरहेछ नि। त्यो त राम्रो पक्ष त हो, उसले गल्ती गरेको छैन भन्दा पनि कहीँ गल्ती गरेको कुरो नि देखिएको छ। एकातिर त सबैले खिचे नि त, आज त डिभाइस मिडिया हो नि त, डिजिटल मिडिया भनेको एउटा डिभाइसमा अब हात हातमा छ नि त मिडिया त, तर त्यसको मोनिटरिङ त हुन सकेन, सेन्सरसिप हुन सकेन। भनेको सेन्सरसिप गर्नलाई सरकारले त्यो कदम उठाउनै पर्छ क्या, बन्द गर्न हुँदैन तर सेन्सरसिप गर्नुपर्छ।
मलाई जहाँसम्म जानकारी छ तपाईँ यस अघिको सरकारमा रहेका दलहरूको समर्थक त होइन, तर पनि यो कुरा भनिरहनु भएको छ।
होइन, म समर्थक होइन, होइन, कुनै दलको समर्थक भन्दा पनि म पत्रकारिता गर्ने व्यक्ति हो र म एउटा स्रष्टा हो। त्यो स्रष्टा र एउटा पत्रकारिता गर्ने म चाहिँ पत्रकारको हिसाबले पनि दलको सत्ता ढल्नु फरक कुरा होला, तर के कारणले ढल्यो भन्दा त पहिलो कारणै यो सामाजिक सञ्जालको कारणबाट उठ्यो नि। बिचमा थियो होला अभियान त, उहाँहरूले भ्रष्टाचारको लागि चाहिँ शान्तिपूर्वक आन्दोलन गर्ने भन्ने त थियो नि त, तर 81 भएको चाहिँ फेसबुकको कारण पनि सामाजिक सञ्जालमा उनीहरूले फैलाउन सक्ने जुन वातावरण देखेर पनि बन्द भएको थियो कि जस्तो देखियो, होइन? हिजोदेखि एउटा होमवर्क गरिरहेको जेनजी पुस्ता आन्दोलनमा आउँदैछ भन्दाखेरि अब त्यही बेला फेरि यता फेसबुक सामाजिक सञ्जालहरू बन्द गर्नु, मेटासँग झगडा गरे जस्तो हुनु, त्यही बेला भइरहनुले त्यहाँबाट फेरि सञ्चार चाहिँ अब फैलिन सकेन नि त। अब हामीले चाहिँ भिपिएन युज गरेर पनि मान्छेले चलायो नि त यहाँ त। अब भिपिएन आफैमा अब खराब छ भनेर सरकारले भनिरहँदा नि हामी चलाउनु त छोडेको छैनौँ नि त, तर कडाइ कारबाही चाहिँ कसरी गर्ने त भन्ने हामीसँग त्यो संरचना पनि छैन। हामी त्यो डिजिटल प्रविधिमा यस्तो माथि जाने आफ्नै सफ्टवेयर बनाउने देश पनि होइनौँ, अर्काको परजीवी हो क्या हामी त। अहिले यसरी हेर्दा हामीसँग भएको उपभोग गर्न पनि सकेका छैन, अनि एक नेगेटिभ प्रवृत्तिमा हामी पनि ताली पिटिरहेछौँ, लाइक कमेन्ट गरिरहेछौँ नि त। भनेपछि हामीसँग त्यो स्रोत र साधन नभएको अर्काको चलाउने भएपछि त्यसलाई मापदण्ड त बनाउनै पर्छ।
फेरि कुराकानी जोड्छौँ हामी।
हजुर,
हामीसँग हुनुहुन्छ गीतकार सञ्चारकर्मी सुमन बैरागी, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी गीत सङ्गीत कला क्षेत्रको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। गीतकार सञ्चारकर्मी सुमन बैरागी हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अब कुराकानी जोड्नुभन्दा अगाडि चाहिँ फेरि एउटा कुनै रचनै सुनौँ जस्तो लाग्यो, कुन सुनाउनुहुन्छ त्यो बेला?
एउटा गीत अब रेकर्डेड होइन, आज रेकर्डेड भयो भनौँ न, यसलाई कपिराइट लागु हुन्छ होइन, कपिराइट लागु
रेकर्डेड हो यो कि? ए कपिराइट यहाँ तपाईँले भनिसकेपछि तपाईँको सिर्जना भन्ने पक्का भयो होइन, रेकर्डेड भयो।
भयो।
ओके,
विदेश जाने तातीले गाउँमा सुन्ने भएको छ, थाहा छैन यो देशमा कस्तो शासन आएको छ।
फेरि
विदेश जाने तातीले गाउँ सुन्ने भएको छ, थाहा छैन यो देशमा कस्तो शासन आएको छ। गाउँ छाडेर सहरमा किन झर्छन् मान्छेहरू, यो अन्तरा। गाउँ छाडेर सहरमा किन झर्छन् मान्छेहरू, देशमा केही छैन भन्दै शरण पर्छन् मान्छेहरू। आफ्नो देश छाडेर अरूको देश सिँगार्छन्, धरती बाँझो बनाउनेले आफ्नै देश बिगार्छन्। दुःखका दिन गए भन्दै उडी जान्छन् आकाशमा, घरबारी स्याउले लान्छ आफू आउँछन् बाकसमा। पियारीको शिरको रङ्ग उडी जान्छ त्यही बेला, परिवारको खुसी पनि चुडी जान्छ त्यही बेला, परिवारको खुसी पनि चुडी जान्छ त्यही बेला।
मिठो अवश्य। यति नै बेला अर्को पनि सुनिहालौँ, तयार छ?
तयार छ।
अवश्य सुनौ।
अब अलिकति म यो राष्ट्रिय भावको गीतमा अब रेकर्डेड एउटा गीतबाट सुनाउँछु।
अवश्य।
नेपाल भएर नै म नेपाली बन्न पाछु, सगरमाथा बुद्धको देश शान्तिभूमि भन्न पाछु, नेपाल भएर नै म नेपाली बन्न पाछु। सीमा मिच्न बैरी आए एक भई लड्नुपर्छ, स्वाभिमान बचाउन सबै अघि बढ्नुपर्छ, पहाडको जडीबुटी तराईको अन्न पाछु, मेची काली फैलिएको मातृभूमि भन्न पाछु। सबैभन्दा पहिला आफू म नेपाली हुँ, सबैभन्दा पहिला आफू नेपाली हुँ भन्नुपर्छ, हिमाल पहाड तराईको त्यसपछि बन्नुपर्छ। विश्वमा नै स्वाभिमानी म नेपाली बन्न पाछु, चन्द्र सूर्य फरफराउने नेपाल भूमि भन्न पाछु। यो सन्तोष श्रेष्ठको सङ्गीत र युवराज जीको चाहिँ स्वर छ, युवराज चौलागाईको स्वर चाहिँ यो रेकर्डेड गीत भनेको हो, रेकर्डेड हो।
चौला, यो चाहिँ रेकर्डेड हो, अघिल्लो चाहिँ रेकर्डेड थिएन, त्यो पनि आज रेकर्ड भयो यहाँ, होइन?
यो पनि फेरि रेकर्ड भयो।
अवश्य।
हजुर
अब अलिकति यो अवार्डको कुरा गरौँ।
हजुर
नेपालमा अवार्डको पनि निकै चर्चा हुने गर्छ। तपाईँ स्वयं अवार्ड प्राप्त स्रष्टा पनि हुनुहुन्छ, अवार्ड पनि पाउनु भएको छ, अनि स्वयं अवार्ड कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ, आफै अध्यक्ष हुनुहुन्छ, होइन?
हजुर, आयोजक पनि छु। हजुर हजुर
यो नेपालमा विशेष गरेर गीत सङ्गीतमा भएका, त्यसो त हरेक क्षेत्रका सम्मान, होइन, हरेक क्षेत्रका पुरस्कारहरूमा प्रश्न उठ्ने गरेको छ, त्यहाँ चलखेल हुन्छ, चिनजानको चलखेल पनि हुन्छ अनि पैसाको चलखेल पनि हुन्छ भनिन्छ।
हजुर
गीत सङ्गीतको अवार्डमा पनि त्यही भनिन्छ। म्युजिक खबर म्युजिक अवार्ड तपाईँ स्वयंले सञ्चालन गर्दै आउनु भएको छ। च्याउसरी उम्रिएका छन् अवार्डहरू, अहिले त अलिकति घटेकी जस्तो पनि देखिन्छ, फेरि थाहा नपाइकन अवार्ड भइसकेका हुन्छन्, होइन, भइरहेका छन् अवार्डहरू।
हजुर हजुर, भइरहेछन्।
एउटा कोठामा पनि अवार्ड भएको देखेका छौँ हामीले, एउटा स्कुलको कक्षा कोठामा पनि अवार्ड भएको पनि देखियो, होइन?
हजुर।
यो के यो चलखेलकै लागि गरिन्छ अवार्ड?
अब पछिल्लो समयको वातावरणले त्यस्तै देखाएको हो। अवार्ड हुनु आफैमा नराम्रो कुरा होइन, कुनै स्रष्टालाई सम्मान गर्नु भने त राम्रो कुरा हो नि। कमसेकम यही देशमा रहेका स्रष्टालाई सम्मान गरेर उसको ऊर्जा हौसला प्रदान गर्ने काम गरियो भन्नु त आफैमा राम्रो कुरा हो। तर अवार्डै तँलाई चाहिँ म अवार्डै दिन्छु, मलाई चाहिँ यति सहयोग नै गर वा यति दियो भने अवार्ड दिन्छु भन्नु चाहिँ गलत हो। त्यो चाहिँ एउटा प्रवृत्ति कुन प्रयोजनको लागि गरियो भन्ने बुझिन्छ क्या त्यसरी। अब पछिल्लो समयको कारण चाहिँ देश छोड्नको लागि धेरै अवार्ड भए
ए भनेको यो प्रश्न पारिदिनुहोस् त।
होइन, मैले देखेको
देश छोड्नका लागि अवार्ड भनेको के हो?
धेरै अवार्ड सिर्जना भए भनेको। अब यही कारणले फेरि एउटा देशले चाहिँ रोक्न नि सक्ला होइन, मेरो यही बोलीलाई लिएर होइन होइन भन्न खोजे, यही बोलीलाई लिएर पनि कुनै प्रमाण बन्ला।
होइन, गलत भएको छ भने त रोकोस् न।
तर के हो नि, कोही मान्छे यो देश छोडेर हो, म भन्दैछु प्रमाण हो त्यसले
तपाईँ आफै स्वयं अवार्ड आयोजक हुनुहुन्छ, तपाईँको यो बोली प्रमाण हो। ल, देश छोड्न भनेको के, यो व्याख्या गरिदिनुहोस् त।
यो देशलाई कला संस्कृतिलाई चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनाएर कसैले विदेशमा चाहिँ आफ्नो सेफ ल्यान्डिङ गर्न खोजिरहेको छ भने यो प्रवृत्तिमा पनि अवार्ड भएको छ भन्न खोजेको हो। भनेको सम्भ्रान्त मुलुकहरूमा जाने, सम्भ्रान्त मुलुकमा गएर आफ्नो चाहिँ कार्ड, पिआर होइन, ग्रिन कार्ड आदि इत्यादि बनाउने क्रममा पनि अवार्डलाई प्रयोग गर्नको कारण पनि कोठा कोठामा नि अवार्ड भइदिए।
ए
डकुमेन्ट एभिडेन्स त चाहियो नि, उसले पनि त्यतिकै यो को हो त कलाकार, राम्रो कलाकार हो भने त यसलाई त त्यतिकै लान्छ नि त भनेपछि त्यसको एभिडेन्स पुर्याउनका लागि पनि यस्ता कामहरू भएर पछिल्लो समयको यो अवार्डको बिगबिगी भयो। तर म आयोजक भएको कारणले मेरो ठाउँमा अर्को आयो भन्न खोजेको चाहिँ होइन, किनभने राम्रोसँग गरौँ, राम्रोसँग गरेर राम्रा स्रष्टाहरूलाई सम्मान गर्न सक्यौँ भने त राम्रो कुरा हो त। तर त्यसलाई सकारात्मक रूपले चाहिँ प्रयोग गरौँ। प्रयोग सकारात्मक रूपले प्रयोग गरेर उसलाई चाहिँ सम्मान गर्दै गर्दा ऊ जान्छ भने अर्को कुरो रह्यो क्या। तर जानकै लागि त्यही उद्देश्य बोकेर चाहिँ त्यसलाई चाहिँ स्थापना गर्नु चाहिँ फेरि गलत हो।
ए भनेको कलाकारलाई अवार्ड चाहियो, विदेश जानको लागि त्यो एउटा डकुमेन्टमा त्यसले सहयोग पुग्ने भयो।
हो, डकुमेन्ट बन्यो
यो कलाकार चाहिँ यसरी अवार्डबाट सम्मानित कलाकार हो भनेर उसले दूतावासहरूले पहिचान गर्ने भए र अवार्ड पाइसकेपछि उसले चाहिँ जानलाई सजिलो भयो, डकुमेन्ट पुग्यो होइन।
हो भनेर इभिडेन्स प्रस्तुत गर्यो होइन। हो,
अनि त्यसको लागि ऊ पनि अवार्ड पाउनको लागि लालायित हुने भयो।
यो वैधानिक बाटोबाट गरिने कुरा भए होइन। यो वैधानिक रूपमा चाहिँ डकुमेन्ट पेस गरेर त्यो ठाउँको सिटिजनसिप, त्यो ठाउँको चाहिँ पिआर होइन, अस्थायी बसोबास होइन, गैर आवासीयहरूलाई अस्थायी बसोबासका रूपमा प्रयोग गर्नका लागि यो एउटा वैधानिक बाटोबाट गरियो। अब तल्लो बाटोबाट भागेर गएर हात उठाएर यो देशमा नभएका कुरालाई पनि म त यो देशमा त बस्न नसकेर लखटिएर आएँ भन्नेहरू पनि छन्,
कलाकारै पनि छन् त्यस्ता,
कलाकार पनि छन्, राजनीतिकर्मी पनि छन्, सामाजिक छँदैछन् होइन।
राजनीतिक कर्मी त छँदैछन्।
भनेपछि भनेको यहाँ चाहिँ नभएको आरोप नि त्यहाँ लगाएर हात उठाएर कार्ड लिएका छन् नि
कलाकारले चाहिँ के के बहाना बनाउने यो देशमा बस्न सकिएन भन्ने?
होइन। कलाकारले
राजनीतिक कर्मीले त धम्की आयो जस्तो हिजो द्वन्द्वका बेला।
पनि पाइहाल्यो नि, एउटा न एउटा दलसँग ऊ आबद्ध हुन्छ। मलाई चाहिँ यो देशमा जुन अलि द्वन्द्व जस्तो भएको छ त्यो द्वन्द्वको कारणले कारण देखाउँदै चाहिँ अब डकुमेन्ट इभिडेन्सहरू प्रस्तुत गरेर त्यहाँ कानुनी रूपमा लडाइँ लडेर बस्नेहरू त धेरै छन् नि। हामी त एउटा सानो मुलुक हौँ नि।
कतिपय राजनीतिक दलहरूका विरुद्ध, नेताहरूका विरुद्ध, कहीँ कतै देशकै विरुद्ध पनि त्यस्ता शब्द भएका गीतहरू निस्किन्छन् नि। मलाई यो कारण धम्की आयो भन्ने उद्देश्यका लागि निस्किएका गीतहरू त होइनन् ती।
त्यो त पुरा रूपमा नहुन नि सक्छ, तर के हो भने त्यहाँ ल्यान्डिङ भइसकेपछि त मलाई त्यो देशमा रहेको, जस्तो यो देशमा हिजो माओवादी थियो, सशस्त्र युद्ध थियो, त्यो बेला माओवादीलाई प्रयोग गर्नेहरू धेरै थिए होइन। जब मान्छेले यो चिजबाट म कार्ड पाउँछु, पिआर पाउँछु वा म चाहिँ त्यहाँको शरणार्थी भएँ भने मलाई चाहिँ त्यहाँको सेवा सुविधा पाउँछु भनेर गए, ती मान्छेहरूले माओवादीलाई धेरै वर्ष प्रयोग गरे र त्यो प्रयोगपछि फेरि माओवादीमा नि विभाजन भयो, फेरि वैद्य आन्दोलनमै रहेको सङ्केत भयो भनेपछि वैद्यलाई पनि धेरैले प्रयोग गरे होइन, विप्लवलाई गरे होइन।
विप्लवलाई गरे होला होइन?
भनेको टुटफुटको अवस्थाहरूलाई प्रयोग गर्दै गयो। अहिले जेन्जीलाई प्रयोग गर्न नि सक्दैनन् भन्न सक्दिनँ म होइन।
ए
अहिले जेन्जीहरूको आन्दोलनले जेन्जीहरूले मलाई घरबाट निकाले भनेर कतिले अब एभिडेन्स प्रस्तुत पनि गर्नु होला कुनै दिन भने त्यसरी नै देश छोड्ने त एउटा चरण त छ। तर देश छोडेर सम्भ्रान्त मुलुकमा जाने मान्छेले यो देशका लागि हामी डलरमा हिसाब गरेर धेरै रेमिटेन्स ल्यायो भनेका छौँ, तर सम्भ्रान्त मुलुकमा जाने मान्छे चाहिँ यो देशका लागि उचित पात्र होइनन्। खाडी मुलुक जाने मान्छे यो देश फर्केर यही देशमा घर बनाएर, यही देशमा जग्गा किनेर उसले यो देशमा लगानी गरेर फेरि यही देश फर्किन्छ र बस्छ, रेमिटेन्स पठाउँछ।
रेमिटेन्स पठाउँछ।
तर उसको रेमिटेन्स एकको 30 होला, 32 होला, 35 होला, त्यही भएर थोरै देखिन्छ। त्यही रेमिटेन्सले यो देश चलेको छ। अब सम्भ्रान्त मुलुकमा जाने मान्छेले ठ्याक्कै परिवारलाई उसले पैसा पठाउँदैन, उसले त त्यहीँ घर किन्छ, त्यहीँ चाहिँ कार्ड लिएको छ, त्यहीँ सुविधा गर्छ मात्र। उसले पठाउने कतिखेर पठाउँछ भने कसैलाई केही प्रयोजनको लागि पठाउनु पर्यो, परिवारलाई थोरै रकम पठाउनु पर्यो, वा चाहिँ सहयोग उठाएर कसैको सहयोगलाई पठाउनु पर्यो भन्दाको अवस्थामा डलरको हिसाबले उसले रेमिटेन्स धेरै तिरेको यो देशको चाहिँ आँकडाले देखाउँछ। भनेपछि रेमिटेन्स त्यसले धेरै तिरेको छ भन्ने चाहिँ हामीले सोच्यौँ, तर चाहिँ यो देशका लागि ऊ योग्य होइन भन्ने कुरो त सोचेनौँ नि त। तर देश छोडेर अर्को देश जानु भनेको त अहिलेको परिवेशमा एउटा यो सीमित सीमाभित्रको भूगोललाई मात्रै हामीले अब स्वाभिमानका रूपमा लियौँ, त्यो फरक कुरा हो। तर जुन देश गएर पनि बसोबास गर्ने र त्यहीँको नागरिक भएर त्यहीँ चाहिँ फेरि राजनीति गर्न पाउने, सदनमा जान पाउने अधिकार पनि धेरै आइसकेका छन् विश्वमा भने ग्लोबलाइज भयो। त्यो कुरामा त फेरि राम्रै कुरा हो भन्ने नि हुन्छ, तर कुन पाटोबाट हेरिन्छ भन्ने कुरा चाहिँ प्रमुख हो
अहिले यो कलाकारहरू कति प्रतिशतको हाराहारीमा चाहिँ विदेश जान लालायित छन् अथवा तयारी गरिरहेका छन्
होइन। कलाकारहरू
प्रतिशतको हिसाबले हेर्दाखेरि? होइन, यही देशमै बस्छु, अब कार्यक्रम गर्न आउजाउ गर्ने कुरा त फरक भयो, त्यो त गर्न परिहाल्यो होइन।
अब कला क्षेत्रमा धेरै लाग्नु भएको छ, डिजिटल प्लेटफर्मले पनि धेरैलाई चाहिँ उकालो लगाइरहेछ, आम्दानीको स्रोतहरू मजबुत बनाइरहेछ। तर डिजिटल प्लेटफर्म भनेको यस्तो चिज भयो कि त्यो एउटा ठ्याक्कै चाहिँ भ्युज नजाने वा पैसा नआउने भएपछि डिप्रेसनमा जान्छ नि कलाकार पनि, किन उसलाई त्यो प्रयोग भइसक्यो कि धेरै आउने, एकचोटि भत्तै आउँछ, ओहो यस्तो हुँदो रहेछ भने नआएको दिन ऊ फेरि डिप्रेसनतिर ओह्रालो लाग्छ, अनि फेरि यो देश छोडौँ क्या, यहाँ केही छैन भन्छ क्या, यो देशले केही दिएन भन्छ। तर देशले केही दिएन होइन, देशलाई चाहिँ के दियौँ त?
उसले यो देशले केही दिएन भन्छ, तर उसलाई यो कलाकार हो भनेर पहिचान गरेर दूतावासले भिसा दिने बनाएको पनि यही देशले हो नि, त्यो कुरा बिर्सिन्छ उसले होइन।
हो भिसा दिन्छ नि, यही देशले हो नि त। र यही देशको गीत गायो नि उसले, यही देशको गीत गाउँदा उसले कति ठाउँमा ट्याक्स बुझायो त? देशलाई दिन नि त पर्यो नि। देशले दिएन भन्दै गर्दाखेरि मैले एउटा गीत रेकर्ड गर्दा मेरो स्टुडियोले कति ट्याक्स बुझायो, मेरो सङ्गीतकारले कति ट्याक्स बुझायो, मेरो गायकले कति ट्याक्स बुझायो गीत गाए बापत भने मैले लगानी गरेर, म गीतकारले लगानी गरेर एउटा गीत निर्माण गरिराख्दाखेरि सबैले पैसा बुझायो हुन्छ नि त। भनेपछि त्यो सबैले चाहिँ आफ्नो पारिश्रमिक कति ट्याक्स बुझायो त सरकारलाई?
ट्याक्स बुझाउँछन् हामी कहाँ?
छैन। त्यही नभएर हाम्रो उद्योग सानो देखिएको हो। चलचित्र उद्योगमा त अहिले त ट्याक्स बुझाइन्छ नि त एउटा फिल्म निर्माण गर्दा, तर त्यहाँ पनि छली त छ। हरेक कलाकारले आफ्नो पारिश्रमिकको ट्याक्स बुझाउने चाहिँ सिस्टम, हरेक स्टुडियोले चाहिँ दर्ता गरेर ट्याक्स बुझाउने सिस्टम हुने हो भने उसलाई पनि त सरकारले दिन कर लाग्छ नि त। सरकारले दिएन भनेर सरकार गरिब छ, सरकारलाई नि त समृद्ध बनाउन त हाम्रो कर्तव्य हो नि। हामी आफै सरकारका चाहिँ एउटा अभियन्ता हौँ भनेपछि हामी त डाइरेक्ट नेताले केही दिएन भनेर नेतालाई गाली गर्ने मात्रै नि होइन। नेताले करप्सन गर्छ, हामीले अङ्कुश लाउन नि पर्छ। र नेता भनेको सरकारमा जाने, सरकार भनेको त सबैको हो, उसलाई हामीले ट्याक्स बुझाउनु पर्छ
तपाईँले पनि त कमाएको गीत सङ्गीत क्षेत्रबाट कमाएको पैसा आम्दानीले ट्याक्स तिर्न पर्यो नि, अनि मात्रै तपाईँमा नैतिकता हुन्छ नि नेताले देश बिगार्यो भन्ने।
पर्यो। हो, त्यही भन्न खोजेको हो। म एउटा चाहिँ पत्रिका सञ्चालन गर्छु, मैले ट्याक्स बुझाउँछु, म एउटा कम्पनी छ, कम्पनीको ट्याक्स बुझाउँछु भनेपछि त्यो ट्याक्स त सबैले त्यसरी नै त्यो कम्पनीलाई चाहिँ छली नगरिकन बुझाउन थाल्यो भने त स्वच्छ भयो नि त सबैतिर। सबैतिर स्वच्छ हुँदाखेरि मैले बुझाएको करको मलाई केही गरेन भन्ने अधिकार नै हुन्छ क्या। सडकमा चाहिँ सरकारले केही गरेन, हाम्रो ट्याक्स खायो भनेर एउटा उफ्रिरहेको हुन्छ, उसले चाहिँ उसको चाहिँ सबै खोतल्न थाल्यो भने एक रुपियाँ चाहिँ उसले सरकारका लागि ट्याक्स बुझाएको हुँदैन, त्यही ठुलो कुरो गरिरहेको हुन्छ नि त। हामीले त देखायो सडकमा त्यही हो नि। र हाम्रो इन्डस्ट्रीमा पनि, हाम्रो गीत सङ्गीत इन्डस्ट्रीमा पनि यत्रो स्टुडियो छ कि यत्रो स्टुडियोहरूले दर्ता त छैन होला, नाम मात्रै राखिया छ भने दर्ता त छैन भने उसले अडिट कसरी गर्छ र ट्याक्स बुझाउँछ?
ती स्टुडियोहरूले पनि ट्याक्स तिर्दैन? ए
यहाँ त मोनिटरिङ गर्न सरकारले सङ्गीत उद्योगलाई राम्रोसँग भन्नुहोस्, अहिलेको हिसाबमा भन्ने हो भने फिल्म उद्योगभन्दा सङ्गीत उद्योग ठुलो हो भन्छु म। किनभने एउटा फिल्म बन्नलाई लगानीको हिसाबले एउटा फिल्म बन्नका लागि 2 करोड लगानी होला उसले, तर 2 वर्ष 3 वर्ष लाएर त्यो फिल्म आउटपुट गर्छ।
लगानीको हिसाबले।
अब सङ्गीत क्षेत्रको कुरो गर्ने हो भने दिनमा एउटा मिनिमम पनि एउटा म्युजिक भिडियो प्रकाशन भएको छ, हप्तामा 100वटा म्युजिक भिडियो प्रकाशन हुन्छ, बजारमा आउँछ। भनेपछि 100वटा म्युजिक भिडियोको लगानी सरदरमा 3 देखि 5 लाख एउटा म्युजिक भिडियोको राखौँ भने त्यहीँ चाहिँ आँकडा होइन होइन अहिले त 35 लाखको पनि भिडियो बनायो भनेर हल्ला गर्छन्, भनेपछि राखौँ न त त्यहीँनिर, त्यो सरदरको हो नि त, त्यो त 3 देखि 5 होइन 5 लाख भनौँ न गणना गर्ने हो भने पनि कहाँ पुग्यो नि त।
त्यो पनि कम भयो होला, त्यो पनि कम भयो होला। 5 लाखको गणना गर्ने हो भने पनि कहाँ पुग्यो होइन?
भनेपछि कति ठुलो उद्योग रहेछ त। तर त्यसलाई मोनिटरिङ गर्ने नि त 5 लाखबाट आउनुपर्ने ट्याक्स पनि त आउँछ होला नि। चलचित्र विकास बोर्ड जस्तै सङ्गीत विकास बोर्ड भएर या चाहिँ त्यसलाई मोनिटरिङ गर्ने या त्यसको चाहिँ माताहतमा रहने कुन संस्था हो, सरकारी तवरले त्यो संस्था गठन भएर त्यहाँ चाहिँ दर्ता नगरेसम्म, मैले लेखेको गीत त्यहाँ दर्ता नगरेसम्म, ट्याक्स नबुझाएसम्म त्यो चाहिँ बजारमा चाहिँ आउटपुट गर्न नपाउने सिस्टम नै त हामीले क्रिएट गर्न सक्यौँ भने त हामी नि त समृद्ध बन्छौँ होला नि। सरकारले पनि त त्यो हिसाबमा सङ्गीत भनेको हावामा उडेको चिज हो, यो चाहिँ गाउने जसले पनि गाउन पाउँछ, उसले रहरले रेकर्ड गर्यो, रहरले बनायो भन्ने हिसाबले सरकारले बुझाएको छ क्या।
पुरै म्युजिक भिडियोको कुरा त धेरै ठुलो रकमको कुरा भयो होइन?
हो
जस्तो अडियो रेकर्डिङमै पनि लाखौँको चाहिँ ट्रान्जेक्सन छ नि होइन?
होइन, लाख छ त अडियो रेकर्डमा एकजना
एकजना गायक चलेको गायक गायिकाले एक दिनमा 1-1.5 लाख कमाएको रेकर्ड पनि छ नि।
रेकर्ड छ
जस्तो मैले नै रेकर्ड गर्दाखेरिको पनि एउटा अनुभव छ, एकजना गायक अथवा गायिकालाई म बोलाउँछु, उहाँलाई गीत गाए बापत म 20 देखि 25 हजार तिर्छु।
दिनुहुन्छ, हो
उहाँ चाहिँ त्यो मेरो गीत रेकर्ड गर्न आउँदाखेरि त्यो गीत उहाँको चौथो गीत हुन्छ, अझै 3 ठाउँबाट उहाँलाई कल आइरहेको हुन्छ, 3वटा गीत रेकर्ड गर्न जान बाँकी नै छ।
हो बाँकी नै छ,
भनेपछि 6-7वटा गीत 20,000का दरले कति भयो त उहाँको एक दिनको कमाई?
हो
तर ट्याक्स तिर्नुहुन्छ उहाँहरू जस्ता कलाकारहरूले?
छैन। होइन, उही हो स्टारडम
तपाईँको अनुभव छ त्यो ट्याक्स तिर जान्छ?
होइन, मैले गरेको आम्दानीको ट्याक्स भनेर कसैले पनि बुझाएको छैन। मैले भने नि कसैले पनि बुझाएको छैन क्या। बुझाउने एउटा चाहिँ सिस्टममा ल्याएर बाँध्ने हो भने त त्यहाँको प्राविधिक छ, त्यहाँको चाहिँ अब स्टुडियो लगानीकर्ता छ, स्टुडियो छ, सङ्गीतकार छ, हरेकले ट्याक्स बुझाउने एउटा पेरिफेरी मापदण्ड बनाएर सरकारले चाहिँ यसलाई मोनिटरिङ गर्ने हो भने हाम्रो संस्कृति मन्त्रालयको एजेन्डा के त?
संस्कृति मन्त्रीलाई यो कुरा कहाँ थाहा होला र?
हो, त्यही थाहा छैन र त। हावामा उडेको गीत सङ्गीतलाई हामीले रोयल्टीको चाहिँ विषय लिएर जाँदा पनि ए यो चाहिँ सार्वजनिक प्रयोग भन्ने कुरो सबैले गाउन पाउनुपर्छ भन्नुहुन्थ्यो नि त हिजोका केही मन्त्रीहरूले त त्यसो पनि भन्नुभयो, केही सचिवहरूले भन्नुभयो भनेपछि यो हावा उडेको चाहिँ तपाईँहरू के यस्ता कुरा लिएर आइरहेको, यस्ता यो चाहिँ काम हुँदैन भने जस्तो नि हामीलाई डोमिनेट नै गर्नुभएको थियो नि त कोही दिन त। हामीले त अधिकारको कुरा लिएर गएको हो नि, होइन, अनुत्पादक क्षेत्र भनौँ, तर यो त बौद्धिक सम्पत्तिको क्षेत्र हो नि।
अनुत्पादक क्षेत्र भनिदिने होइन,
बौद्धिक सम्पत्तिभित्र पनि त कर त हुनुपर्छ नि त, किनभने त्यसलाई चाहिँ हामीले जहाँ जहाँ प्रयोग गऱ्यौँ कर त हुनु पर्यो। नेपाल टेलिभिजनमा हामीले लिएर जाँदा रोयल्टीको चाहिँ हकदाबी गरिने छैन भन्ने कागज अझै पनि जारी छ, अहिले पनि छ।
अहिले पनि छ।
अहिले पनि हामी त्यहाँ बाहिर आउँदा उहाँहरूले भन्नुहुन्छ हामीले कहीँ लागू गरेका छैन, तर त्यहाँभित्रका हाकिमहरूले त्यो अहिले पनि चाहिँ हटाउनु भएको छैन नि त। भनेपछि त्यसलाई मापदण्डमा ल्याउँदा रोयल्टी नि तिर्छु र यसले पनि कर बुझाउनुपर्छ भन्ने त ल्याउनुपर्छ नि त। भनेको सबैमा त्यो उत्तरदायित्व सरकार बनाउने, अझ यो देश समृद्ध बनाउने उत्तरदायित्व, कला संस्कृतिलाई समृद्ध बनाउने उत्तरदायित्व सबैसँग हुनुपर्छ भन्ने कुरा हो नि त। यो त
कलाकारहरूलाई ट्याक्स तिरेनौ भन्दा पनि यो त सरकारको गल्ती हो नि, ट्याक्स तिर्ने ठाउँ त चाहियो नि त फेरि, होइन?
सरकारको पनि गल्ती हो होइन। ट्याक्स तिर्ने ठाउँ त जस्तो स्टुडियो एउटाले चाहिँ खोल्यो भने स्टुडियो खोल्दै गर्दा उसले दर्ता गर्नुपर्छ नि त, सामान आयात गर्छ उसको नि त भ्याट बिल किनेको पनि आउँछ र उसले बेचेको चिज पनि जाने भयो नि त, दुवैतर्फको भ्याट बिलको कुरा पनि त त्यहाँसम्म राम्रो हुन्छ नि त उहाँहरूको आम्दानीमा। तर त्यत्रो सामान किनेर ल्याएर स्टुडियो लाख 30-40 लाख खर्च गरेर स्टुडियो बन्छ, अनि त्यो ट्याक्स सिस्टममा उहाँले लाने भने बाध्यबाधकले पनि ट्याक्स बुझाउँछ क्या,
बिचरा त्यो मन्त्रीलाई के थाहा, यदि अनुगमन गर्ने हो भने, निगरानी गर्ने हो भने धेरै आम्दानी हुन्छ राज्यलाई, राज्य कोषलाई भन्ने कुरा थाहा छैन मन्त्रीहरूलाई।
टिडिएस काट्न थाल्न पर्यो नि त। थाहा छैन, थाहा छैन, थाहा भए त गर्थ्यो होला नि, होइन।
एउटा कलाकारले 1-1.5 लाख कमाउँछ दिनमा भन्ने पनि थाहा छैन होला।
यो हावामा उडेको चिज नै बताउनु भन्छ क्या धेरै। अब राजनीतिकर्मीले के हुन्छ नि, कसरी म सत्तामा जाने, कसरी मेरा कार्यकर्ता पाल्ने, होइन, उहाँहरूको ध्येय त त्यहीँ बिचमा हुन्छ नि त। त्यो बिचमा भएको ध्येयले चाहिँ के भयो भने उहाँको राजनीति मात्रै चल्यो। देशको हरेक पाटामा आफ्नो जिम्मेवारी लिएको नेताले हरेक बुझेर चाहिँ त्यहाँ जाने हो भने त त्यो पनि त चल्थ्यो होला नि त, अझै आम्दानी हुन्थ्यो होला नि त।
त्यसो भए त एउटा स्रष्टाले उपन्यास लेख्छ नि साहित्यकारले, त्यो पनि फ्रीमा बाँड्दै भयो नि त, सृजनै हो नि त्यो पनि, होइन?
हो त, फेरि पनि बाँड्यो भयो त उसले बेचे बापत त त्यहाँ पनि त ट्याक्स लाग्छ नि त, होइन।
त्यो चाहिँ किन बिक्री भएको?
हरेकमा ट्याक्स भनेको त हरेकमा विश्वमा चलेको कुरा हो नि, यो हाम्रो देश मात्रै होइन नि त, विश्व त ट्याक्सबाटै धनी भएको छ त।
गीत सङ्गीतमै ट्याक्स लाग्छ होइन, बाहिर आम्दानी गरेको छ होइन?
हामीले लाग्छ नि, लागिहाल्छ नि। तपाईँले गरेको हो स्टुडियोमा त हजुरको टिडिएस त त्यहाँ काटिन्छ नि त, टिडिएस काटेर तपाईँको पारिश्रमिक जहाँ यहाँ आउँदैन र हजुरले गरिरहेको अहिलेको टेलिभिजनको जागिरमा पनि टिडिएस त काटिन्छ नि त।
अवश्य।
भनेपछि त्यो टिडिएस काट्नु भनेको हजुरले ट्याक्स बुझायो नि त, त्यो त हजुरको तर्फबाट काटिया हो नि। भनेको त्यो वातावरण त सिर्जना भएको छैन नि त गीत सङ्गीत क्षेत्रमा, कहीँ न कहीँ त हुनु पर्यो नि त, सुरुवात कसैबाट त हुनु पर्यो नि। भनेको सरकारले नै त्यसलाई मोनिटरिङ गरेर यतिवटा स्टुडियो छन् भन्ने आँकडा निकाल्न सक्नु पर्यो, सर्वेक्षण गर्न पर्यो, गीत सङ्गीत क्षेत्रमा कति चाहिँ दर्ता भएर चलेका छन् वा चलेका छैनन्, कति कलाकार कति प्राविधिक यहाँ चाहिँ सक्रिय छन्, यो आँकडा कसैले निकालेको छ? कुनै सङ्घ संस्थाले निकालेको छैन।
अघि तपाईँले भनेको जस्तै प्रकृतिका संस्कृति मन्त्री भइसकेपछि कहाँबाट व्यवस्थित हुने रह्यो, होइन?
हो, त्यही भने त्यही भएर उनीहरूको ध्येय चाहिँ मात्रै मन्त्री हुने छ, आफ्ना कार्यकर्तालाई संस्कृतिको नाममा मन्दिर बनाउने नाममा चाहिँ बजेट छुट्याइदिने वा कहीँ अब एउटा संस्कृतिको एउटा बाजागाजा बजाउने, ल त्यहाँ यस्तो छ भजन गाउने वा त्यहाँ चाहिँ एउटा चाहिँ रोदी बस्ने भन्ने हिसाबमा चाहिँ कहीँ कहीँ त्यो मिलेमतोमा बजेट खाने ठाउँमा त्यस्ता पनि छुट्याइएका छन्। तर वास्तविक मोनिटरिङ गर्ने योजना त कुनै मन्त्रीले पनि ल्याएनन् नि। भनेको उनीहरूलाई यो विषय भनेको हावामै उडेको विषय छ कि बौद्धिक विषय भन्ने छैन कि। बौद्धिक सम्पत्तिमा पनि अर्थोपार्जन गर्न सकिने ठाउँ ठुलो छ भन्नलाई बौद्धिक स्तर भएको नेता हुनुपर्छ भन्ने कुरा हो।
हामी अन्त्यमा छौँ, एउटा रचना सुनौँ अन्त्यमा ल।
हजुर, अब मेरा रचना प्राय गरेर देशसँग समर्पित बढी छ। मैले यतिखेर एउटा गजल सुनाउँछु, होइन।
अवश्य।
देशसँगै सम्बन्धित एउटा गजल। मानो रोपेर मुरी फलाउने दिन गए, मानो रोपेर मुरी फलाउने दिन गए, आज जग्गा जमिन खेतीविहीन भए। मानो रोपेर मुरी फलाउने दिन गए, कृषि प्रधान देश भनेको त इतिहास रहेछ, कृषि प्रधान देश भनेको त इतिहास रहेछ। जुन दिन गमलामा धान रोपियो लच्छिन गए। कृषि प्रधान देश भनेको त इतिहास रहेछ, जुन दिन गमलामा धान रोपियो लच्छिन गए। मानो रोपेर मुरी फलाउने दिन गए। गाउँमा दैलो कुर्ने अब बुढाबुढी मात्रै छन्, गाउँमा दैलो कुर्ने अब बुढाबुढी मात्रै छन्। युवा जति सबै विदेशको मिसिन भए, युवा जति सबै विदेशको मिसिन भए। पोसाक हरायो, धर्म हरायो, संस्कृति हरायो। पोसाक हरायो, धर्म हरायो, संस्कृति हरायो। सहरिया भनेर के गर्नु, सबै संस्कारविहीन भए। मानो रोपेर मुरी फलाउने दिन गए, आज जग्गा जमिन सबै खेतीविहीन भए। अब त विदेश जानेलाई रोक्नै पर्छ, अब त विदेश जानेलाई रोक्नै पर्छ। हिजो खेती फल्थ्यो, आज बाँझो जमिन भए। अब त विदेश जानेलाई रोक्नै पर्छ, हिजो खेती फल्थ्यो, आज बाँझो जमिन भए। मानो रोपेर मुरी फलाउने दिन गए, आज जग्गा जमिन सबै खेतीविहीन भए।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यो अवसरको लागि।
हामीसँग हुनुहुन्थ्यो गीतकार सञ्चारकर्मी सुमन बैरागी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।